हेलो गाइज, हामी चाहिँ यतिखेर नेपाल एम्बेसी है।
ल ल, हामी चाहिँ नेपाली एम्बेसी आएको छौँ।
के त ल ल होचो मान्छे पनि यहाँ, सानो नानी पनि छ है।
म पनि छु है, फेरि यहाँ होचो मान्छे छेक्काउनु होला मलाई।
हेलो सानो सर, कस्तो छ चिया?
म चाहिँ बिहान बेलुकै यहीँ हो।
यही हो। Hey guys, welcome to my new vlog. I hope सबैजना सन्चै आराम हुन्छ होला। म पनि एकदम ठिकठाक छु है। आज चाहिँ मैले भर्खरै यहाँ सुरु गरेको छु, भर्खरै म गाडीमा आएको छु। आज चाहिँ म भनेको अहिले ड्युटी भन्दा पनि मैले बिहान ड्युटी गरेर आइसकेँ होइन। अब एकछिन चाहिँ मेरो काम छ, म चाहिँ एकछिन नेपाल एमबिसीतिर जाँदैछु। हामीले चाहिँ हाम्रो साहित्यिक कार्यक्रमको लागि निमन्त्रणा पत्र लिएर जाँदैछौँ होइन। त्यसको लागि चाहिँ हामी जाँदैछौँ, अरू साथीहरू पनि मुन्ताजाबाट सबै मिलेर जाँदैछौँ। र अहिले म चाहिँ मुन्ताजातर्फ प्रस्थान गर्दैछु। त्यस पछाडि फेरि त्यहाँबाट साथीहरू उठाएर अनि एमबिसी जानुपर्ने छ। लगाइ चाहिँ आजको के के हुन्छ म फेरि अपडेट गर्ने नै छु। अहिलेलाई सी यू. यो मुन्ताजा पुग्न लागेँ है। यतिखेर यो सानो सिग्नलमा छु। यतापट्टि लेफ्ट साइडमा चाहिँ गोर्खाली रेस्टुरेन्ट छ, यता राइट साइडमा मन्सुरा भयो होइन। यता राइट साइड पुरै मन्सुरा भयो, यता लेफ्ट साइड मुन्ताजा भयो। मुन्ताजा पार्क यता पछाडि छ है, यो साइडमा छ मुन्ताजा पार्क। ल अब चाहिँ यता मुन्ताजाबाट फेरि एमबिसीतिर गएपछि के के हुन्छ म अपडेट गर्नेछु है त। गाइज तपाईँहरू पनि मुन्ताजातिर आउनुभयो भने होइन, गोर्खालीमा चिया खान आउनुहोस्। नेपालको झल्को मेटाउने चिया छ होइन। होइन, नेपालको ट्याक्क झल्को मेटिन्छ नि त।
के नेपालको
हेलो सानो सर, कस्तो छ चिया?
म चाहिँ बिहान बेलुकै यहीँ हो।
यही हो। ल तपाईँहरू पनि गोर्खाली यता मुन्ताजा आउनुभयो भने गोर्खालीमा आएर चाहिँ चट्ट चिया पिउनु होला।
कति पुऱ्याउनु भयो तपाईँले?
नेपालको चाहिँ ट्याक्क झल्को मेटिने चिया छ है, सिसाको गिलासमा चट्ट।
सब्सक्राइब।
ल सबैजना आएर चिया पिएर टेस्ट लिनु होला।
ल ल, हामी चाहिँ नेपाली एम्बेसी आएको छौँ।
हेलो गाइज, हामी चाहिँ यतिखेर नेपाल एम्बेसी है। के त ल ल होचो मान्छे पनि यहाँ, सानो नानी पनि छ है।
म पनि छु है, फेरि यहाँ होचो मान्छे छेक्काउनु होला मलाई।
हामी चाहिँ यहाँभित्र आज चाहिँ एमबिसीमा हल्का काम भएर यतापट्टि आएको छौँ। नेपाल एम्बेसी हाम्रो यता छ, नेपालको झन्डा फर्र फैलिएको छ है।
हाम्रो नेपाल
ल फेरि यता के हुन्छ अपडेट गर्नेछौँ है त। गाइज म चाहिँ यतिखेर मदिना खलिफा आइसकेको छु है। मदिना खलिफा आइसकेको छु। उता एमबिसीतिर पुगेर त्यतापट्टि फर्किसकेँ म है। मदिना खलिफा यता रुममा आइसकेको छु। अब चाहिँ अब काममा निस्किन्छु म। काममा भन्दा पनि अब निस्किन्छु, निस्किएर चाहिँ गाडी पासको लागि जानु छ है। यो गाडी पास भनेको नि दिनकै गाडी पास भइरहेछ, यो अलि झन्झटै हुन्छ काम होइन। अनि गाडी पासमा हालेर अनि त्यहाँबाट चाहिँ चट्ट त्यतैबाट म ड्युटी चाहिँ स्टार्ट गर्छु। लगाइस के के हुन्छ है, आज चाहिँ गाडी पास हाल्नुपर्ने छ, के के हुन्छ म अपडेट गर्ने नै छु है त। See you soon. Hello guys, म चाहिँ यतिखेर वाक्रातिर छु है। यता आएको छु, यो वाक्राको भित्री वाक्रातिर है। यतापट्टि बजार छ, यतापट्टि आएको छु। अब यताबाट कता पुग्छु अब, अब घाम अस्ताउनु लाग्यो, एकछिनमा झिमिक्क रात पर्छ है। अनि यस्तै छ है। ल फेरि कता पुग्छु म अपडेट गर्ने नै छु है त। See you soon. Hello guys, म चाहिँ यतिखेर यो रेयान ब्रिजतिर फ्लाइओभरतिर छु है। केपी ओली सरकारलाई कसैले बताइदिनु के फ्लाइओभर भनेको यस्तो हुन्छ, कसैले भिडियो देखाइदिनुहोस् होइन। अनि ओभरपासलाई फ्लाइओभर भनेर हुन्छ त? फ्लाइओभर भनेको यस्तो हुन्छ, केपी ओली सरकारलाई कसैले देखाइदिनुहोस् होइन। अब यो त ब्रिज भयो है, यो ब्रिज आयो। ल फ्लाइओभर भने यस्तो हुन्छ के, कसैले देखाइदिनुहोस् न भिडियो मेरो, यो हो के फ्लाइओभर भनेको? ओभरपासलाई फ्लाइओभर भनेर हुन्छ त सरकार? यस्तो पाराले त भएन नि त। ल गाइज, ल यही नै हो मैले इन्फर्मेसन दिन खोजेको। अब म कता पुग्छु म फेरि अपडेट गर्छु है त। गाइज म चाहिँ यतिखेर मदिना खलिफा पुग्न लागेँ। यहाँ सूर्य अस्ताउँदैछ है, सूर्यास्त सनसेट गोइङ टु डाउन भने जस्तो सूर्य अस्ताउँदैछ यतापट्टि। अब चाहिँ एकछिनमा झिमिक्क रात पर्छ, यस्तै छ यताको है माहौल। यताबाट हामी राइट हानेपछि चाहिँ यताबाट मदिना खलिफा पुगिन्छ है। हामी बस्ने यतै हो गाइज है। यतापट्टि क्युमल छ, क्युमल यतापट्टि भयो। यताबाट सिधै यो फ्लाइओभर चढ्यो भने चाहिँ उता के अरे गल्फ मल, लुलु हाइपर मार्केट पुगिन्छ ग्राफाको है। हामी चाहिँ यतापट्टि राइट हानेर मदिना खलिफा छिर्नुपर्ने हुन्छ।
मैले चाहिँ यताबाट राइट हानिसकेको छु र यो अगाडिको देखिएको कम्पाउन्ड भनेको चाहिँ हाम्रो वासस्थान हो है। हामी चाहिँ यो कम्पाउन्डभित्र बस्छौँ। यस्तै छ गाइज है यताको। अब चाहिँ मदिना खलिफा इन्ट्री भइयो। ल see you guys. Guys म चाहिँ यतिखेर यो मदिना खलिफातिर आएको छु है। यहाँ अलिकति सब्जी लिनुपर्ने छ यता रिटायर मार्टबाट, अनि सब्जी लिएर रुममा छोडेर अनि म फेरि काममा निस्किनु पर्ने छ है त। आज बिहान मात्रै काम भयो, दिनभरि काम भएन। गाडी पास गर्ने यताउति गर्दाखेरि होइन, गाडी पनि चट्ट पास गरेर आइपुगेँ म आज होइन। गाडी साडी पास भयो मेरो। अब चाहिँ यहाँबाट सब्जी लिएर गएर अनि गाडी साडी पास गरेर आएँ म। अब सब्जी लिएर गएर छोड्नु पऱ्यो रुममा, त्यस पछाडि चाहिँ म काममा निस्किन्छु। ल गाइज, ल फेरि कता पुग्छु अपडेट गर्छु है त। हेलो गाइज, म चाहिँ आइसकेको छु यतिखेर रुमतिर है।
ल ल, राम्रोसँग बस।
आज चाहिँ सिचुएसन अलिकति त्यस्तै त्यस्तै छ, त्यही भएर मैले काम स्टप गरिसकेको छु आजको चाहिँ है।
अँ।
भोलि फेरि नयाँ भ्लग लिएर आउने छु है।
ल ल, राम्रोसँग बस।
सबैजनालाई good night, see you tomorrow.